म चाहिँ यो काठमाडौँदेखि नजिकै कालुपाडे जाने बाटोमा यो एकजना यहाँ मन्दिर, हाम्रो मन्दिर छ यहाँ माथि दुर्गाकाली मन्दिर, त्यहाँनिर आएको थिएँ। आउने क्रममा बाटोमा धेरै कुराहरू देखियो है। अनि अस्ति पनि मैले एउटा टपिक उठाएको थिएँ, हरेक जङ्गलमा यसरी यो हामीले जुन बोतलहरू फाल्छौँ यो चाहिँ एकदमै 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 यो नराम्रो भइरहेछ। यसरी अब तपाईँको प्रकृतिलाई पनि एकदमै दूषित गराउने कार्यहरू चाहिँ हामीले गरिरहेछौँ है। यो कुराहरू चाहिँ सकेसम्म नगरिदिनु होला। यो एरियामा पनि यसरी फोहोर फालेर है, यो प्लास्टिकै प्लास्टिक देख्न सक्नुहुन्छ, यति धेरै प्लास्टिक छ यहाँ, यो सफा गरेर पनि सम्भव नहुने खालको छ। अब आउनुहुन्छ, खानुहुन्छ अनि यसरी फाल्नुहुन्छ। अब यसरी त यो एकदमै नराम्रो भयो। यिनी कुराहरू अब होसमा गरौँ है, सबै कुराहरू बेहोसमा गरेको कुराहरू यस्तै हुन्छ। आफू होसमा बाँच्नुपर्छ भन्ने कुराहरू चाहिँ बुद्धले भन्नुभएको थियो, होसमा बाँच्नुपर्छ भनेर। यदि होसमा हुनुहुन्थ्यो भने सायद यो हुन्थेन होला। अब यस्तो कुराहरू एकदमै नगरौँ है। हस्, फेरि पनि सबैजनालाई हम्बल रिक्वेस्ट छ, यो माथि कालुपाडे जाने बाटोनिर हो, एकदमै एकदमै नराम्रो देखिरहेको छ यस्तो। यो राम्रो जुन प्रकृतिले यस्तो राम्रो दिएको जङ्गल हेर्न सक्नुहुन्छ तपाईँले है। अनि यस्तो ठाउँमा यसरी।